ल यो चाहिँ सिक्लेसको मेन टावरमा चाहिँ म छु। यहाँ ठिकै खालको गाउँको महिमा बढाउने खालको यहाँ एउटा टावर बनाएर सबै गाउँ अवलोकन गर्नको लागि वातावरण मिलाइएको छ। यो पछाडिको यो सबै गाउँ नै हो चारैतिर। यहाँबाट बिच भागमा चाहिँ हामी छौँ। यहाँको घरहरू चाहिँ ल हेर्नु एकदमै पुरानो, अनि कोही ढुङ्गा लगाएका, पहिला त सबै ढुङ्गाको थियो होला, अब टिन लाए बिस्तारै बिस्तारै, अब चाहिँ सिमेन्टहरू थपिए। ल हेर्नु। नमस्ते, आज म सिक्लेस जाँदैछु। सिक्लेसको ऐतिहासिक गाउँहरू घुम्दैछु। पोखराबाट कोही 3 घन्टाको यात्रा गरेपछि हामी सिक्लेस पुग्छौँ। यात्रामा केही कठिनाइहरू पनि हुन्छ, ती कठिनाइहरू पार गर्दै हाम्रो यात्रा आज सिक्लेसको हुँदैछ। हाम्रो गाडी चाहिँ अलिकति बिरामी हुन खोज्यो,
घिटी घिटी भयो, स्कुटरलाई घिटी घिटी भएर
अनि बसमा पो लाग्यो त हौ हामी त। प्रकृतिको अद्भुत सुन्दरताहरू निहाल्दै यो ऐतिहासिक लामो पुलको यात्रा गर्दै हामी आज बास बस्ने घरसम्म जाँदैछौँ र ढिँडो खाँदैछौँ। बिहान पुरा सिक्लेस गाउँ फेरि घुम्दैछौँ। पुरा भिडियो हेर्नु है। हेलो, गुड मर्निङ। म चाहिँ हिजो बसेको ठाउँमा छु। Thank you Ajit दाई फर एभ्रिथिङ। आज चाहिँ हामी माथि दाईको गाउँ पोखरा माथि, त्यो नाम चाहिँ मैले बिर्सिहाल्छु, त्यहाँ जाँदैछौँ। सो म चाहिँ रेडी भएको है यहाँबाट। अब लाग्यो सिक्लेस। अब पोखराबाट सिधै सिक्लेस। हेलो, लाग्यो है। तर बाटो त लास्टै दामी यार, पुरै जङ्गलै जङ्गलबाट। यो भर्खर छुटेको चाहिँ मध्य पहाडी लोकमार्ग, त्यो छोडेर सिक्लेसको यात्रा हाम्रो यताबाट हुन्छ फेरि। अब सिक्लेस आउन थाल्यो है। के छ हौ? यस्तो दामी भ्यू देखिरहेको छ नि, त्यो कुरै छोडिदिउँ क्या। साँच्चीकै बवाल रहेछ नि त सिक्लेस त भने। पोखरा आएको बेला चाहिँ यो पारी छेउ चाहिँ सिक्लेस पर्यो, यता चाहिँ अर्को कुन गाउँ हो। सो यात्रा रमाइलो छ। अब त मलाई त दसैँमा घर जान लागै नै फिल भइरहेछ हौ एकदम। कस्तो दामी कि यार, वाह। अब फसीको नि हो गाडी त। ल जाम जाम। अब भएन यार, गयो गयो। यस्तो पो छ त हो। यो खोलामा अलि पार हुन बल्ल गाह्रो भयो क्या हामीलाई। तर रमाइलो भरि छ। हाम्रो स्कुटी त माथि पो जान थाल्यो त हो। कहाँ लानु थाल्नु भयो तपाईँ?
पानी छिरेको थिएँ स्कुटरभित्र, स्कुटरै चलेन।
सिक्लेसको यात्रा लास्टै रमाइलो छ यार, तर कष्टपूर्ण पनि छ होइन, बवाल रमाइलो।
बनाइयो।
गयो फेरि बल्ल बल्ल भएको थियो यार।
छैन कोही छैन।
अब हाम्रो गाडी चाहिँ अलिकति बिरामी हुन खोज्यो,
घिटी घिटी भयो, स्कुटरलाई घिटी घिटी भएर
अनि बसमा पो लाग्यो त हौ हामी त।
यस्तो छ जिन्दगी। हामी गरिबको चमेली कोही छैन।
यो कुरी जाने बेला एउटा बाटोमा पुल छ। हाम्रो गाडी चाहिँ यताबाट गयो होइन, हामी चाहिँ यहाँबाट आयौँ। यहाँ माथिबाट गाडी जाने हो भने यो चाहिँ पुल ल।
यस्तो पो छ त हो। वाह, हेलो,
हेलो।
कहाँ से आप?
हम तो इंडिया से।
इंडिया कौन सा जगह?
कर्नाटक।
कर्नाटक। अरे कर्नाटक भी बहुत प्यारा है यार, मैं तो गया हूँ ना, हाँ?
हाँ, आओ ना। हाँ, किधर आए हो?
सारे इंडिया में घुमा हूँ ना, कोई 3 साल लगा के।
हाँ, कर्नाटक में किधर?
हाँ, कर्नाटक तो मैं वहाँ भूल गया यार, कोई 6 साल पहले गया था। बहुत सारा जगह घुमा हूँ इंडिया। यहाँ हेर्नु त यो खोला त यार, वाह। ल यो त सिक्लेस पो आइपुग्यो त हो। पाँचे पाँचे, ल यो चाहिँ पाँचे। सिक्लेस चाहिँ यहाँबाट 10 मिनट लाग्छ अरे। वा, मलाई त आमा चिया पाक्यो। ल हामी फाइनल्ली कता आउँदै पार्चे।
पार्चे।
अनि सिक्लेस चाहिँ
सिक्लेस थोरै हो त सर, यो खास भन्दाखेरि सिक्लेस पार्चे भन्छ क्या।
कति 10 मिनटमा आइपुग्यो। अच्छा, त्यो चाहिँ तक्सेरा भने जस्तो।
अनि यो रिजनलाई चाहिँ पार्चे भन्छ, पुरै कोरीसम्मको रिजनलाई पार्चे एरिया जस्तो छ, कपुचेसम्मकोलाई। तर यहाँ चाहिँ अनि सिक्लेस उता, पार्चे यता, त्यसरी छ कि।
त हामी घरमा सेम त्यही हो, घर चाहिँ सेम हाम्रो पुरानो नेपाल झल्काउने छ यहाँ, साँच्चीकै गाउँको फिल दिने।
यो टक्सेरा काँक्री भने जस्तै
मलाई त साँच्चीकै दसैँ सुरु भए जस्तै भयो।
हो नि। अब उसले नै अघि त्यही भन्दै गोठ छ, भैँसी
हजुर वाह। यो घर चाहिँ उहाँको हो। ल धन्यवाद।
माथि चप्पल माथि खोल्यो
हो ल, यहाँभित्र चाहिँ के छ? यी चाबी हेर्नु त, यस्तो पो हुन्छ त हो यता। ओहो ल, मकैहरू। अब यहाँ त भाँडाकुँडा त यो त अनि होटेलमा अब यहाँ चाहिँ अगेन। ल अब यहाँ चाहिँ ढिँडो खाने कुरा भयो। अनि आमाले ल पख्नु ल हाल्नु। यो चाहिँ प्योर कोदाको हेर्नु त।
प्योर कोदाको ढिँडो।
अनि यो कोदाको त मैले हजुरआमा हुँदा चाहिँ गाउँमा खाएको थिएँ, फेरि आमाले आज चखाउने कोसिस गर्नुभयो। अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ आमालाई पनि।
हाम्रो ढेँडो पकाउने सर हुनुहुन्छ है फेरि।
अनि यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ फेरि ढिँडो बनाउनेमा। यो काठ पनि उहाँले धेरै दुःख गरेर बाहिर कता कता गएर बनाएर लिएर आउनुभयो। अनि ल हेर्नु, यस्तो पो छ त यहाँ त ढिँडो त। कति टाइम लाग्छ आमा यो पाक्न?
यो लाग्छ बाबु त्यस्तै 20 मिनट।
20 मिनट लाग्छ? गाह्रो पो हुने रहेछ त। अनि
गाह्रो हुन्छ नि, लेखको कोदो हो नि, कोदो।
कोदो चाहिँ त्यस्तो अन्न हो जो चाहिँ जति पनि समय राखे पनि किराले खाँदैन।
हो नि बाबु, खान्न।
त्यो चाहिँ अब हाम्रो विशेष गरी हो, त्यो चाहिँ विशेष गरी हाम्रो नेपालमा मात्र पहाडी
50 वर्ष भयो भने राम्रै भइरहेको छ त्यो। भन्छ अलिकति पानी हालौँ है यो।
एकदमै तागतिलो चिज।
क्षेत्रमा पाइन्छ तागतिलो चिज।
भन्छ तातो पानी अलिकति हालौँ है।
यो खाएर म अझै तागतिलो भएर फेरि अझै धेरै यात्रामा जान्छु है। बोलाउँछ त आमा।
लेकको पानी पनि चिसो, ढेँडो पनि मिठो।
हो त,
भात खाए कति जान्छ कति जान्छ, ढेँडो खायो भने अडिलो हुन्छ।
त्यो पिठ सक्दिने
हो त।
अँ मैले त्यही भनेको।
सर त साह्रै थाक्नुभयो क्या हो। यो पनि हाल्ने आमा?
अँ बाबु पर्खिनु है।
अरूभन्दा यो झो भयो
ल यहाँ होटेलमा ढिँडो खान त सजिलो छ, बनाउन हेर्नु त गाह्रो पो हुने
ठेट
मेहनत धेरै छ नि बाबु कोदोको, एक घन्टा एक घन्टा बाला, अनि फेरि यसलाई टिपेर ल्यासी माड्ने, माडेर यसलाई सुकाउने, ए कति मेहनत छ।
रहेछ त। हजुर, अनि बनिसक्यो।
पिन्नी घट्टमा अथवा मिसिनमा यति ओढाल्दी भई।
पिन्ने गाह्रो छ नि बाबु। अँ टिमुरको चटनी।
ल यहाँ ढिँडो पनि रेडी भयो त हो।
बाबुको तरकारी त यहाँ छ है फेरि।
हो आमा। ल अब कोही धेरै वर्षपछि कोदाको ढिँडो खान पाइने भयो, यो पनि मेरो लागि एकदमै सौभाग्य है। ओहो
यो पानी सारेर ल्याउनु पर्न।
ल आमा धन्यवाद।
मलाई त तरकारी
आहा हा हा, हेर्नु त यो कोदाको ढिँडो।
तरकारी नराख्नु। के छ दालसँग?
छैन, अन्त
दाइ ल अब यस्तो पो आइयो त आज त ढिँडोमा।
मासु नि खानुहुन्न र? बाबु मासुसँग नखाने त नि अलिअलि।
परेन खाना।
ल यो चाहिँ दाइलाई thank you. अनि अब होइन, दाइसँग भेट्न भयो भए त खानै पाइन्थेन नि।
thank you भन्ने नै होइन।
दाल पानी एउटा कटहर ल्याएको।
अनि हाम्रो भेट भयो अनि यस्तो मेमोरी बन्यो नि त।
किन पछाडि यता यता बिचमा आउन।
दाल त त्यहाँ।
हालेर दिनु त।
बाबुलाई के।
हेलो नमस्ते फ्रम लुचे। म चाहिँ लुचे आइपुगेको छु। हिजो मात्र हामी पोखराबाट यहाँ आएको। यो चाहिँ हामी बसेको घर भइहाल्यो। अनि यहाँ मकैहरू हेर्नु त, चाँडै उठौँ भनेको त उठ्न पनि सकेन हो। अनि कोदो पनि फलिरहेको छ पारी चाहिँ। फेरि यो गाउँमा घरहरू ठ्याक्कै झन्डै झन्डै तक्सेरा स्टाइलकै गाउँ हो, तर यहाँ चाहिँ घरमा धेरै मान्छेहरू सबै पोखरा नै जानुभएको रहेछ। अनि यताको गाउँको घरमा चाहिँ छतमा तक्सेराको जस्तो छतमा जान चाहिँ पाउँदैन, आफ्नो आफ्नो घरहरू छ है। बाटोहरू हेर्नुभयो भने एकदमै गाउँले नै छ होइन। यहाँबाट पनि पोखरा एउटा बस जाँदो रहेछ। अनि गाउँको स्वाद हेर्नु त। अनि मलाई चाहिँ प्योरिटी अनि दसैँको भाइब चाहिँ आएको आइसक्यो। अहिले त म गाउँमा गएँ भने त थुप्रै भ्लगहरू बनाउनु पर्छ हौ गाउँको दसैँमा। वा अनि ल हेर्नु, यो चाहिँ अर्को घर हो। यो पनि टक्क यहाँ बसेर दसैँमा टिका लाउँदा त अनि साह्रै आनन्द पो हुन्छ होला त हो। काका नमस्कार। मान्छे हुनुहुन्न दाउरा। यो घरमा चाहिँ म बसेको। अब कुरी जाने पनि यहीँबाट है, यहाँबाट थोरै अगाडि गएर सायद एक दिन राम्ररी हिँड्नुभयो भने कुरी जानुहुन्छ। अहिले बर्खाको सिजन छ अनि हिलो पनि हुनाले र अब हिमाल पनि खासै नफार्ने भए हुनाले हामी चाहिँ यो पालि म जाँदिनँ, पछि जानु पर्ला। आमा नमस्ते आमा, चिया सिया खानुभयो? चिया खाइसक्नुभयो? अनि दसैँ आएको जस्तो किन भनेको भन्नुहुन्छ भने यहाँ जालभरि काँक्रा हेर्नु त, वा यस्तो रमाइलो पो छ त यहाँ त। कुहिरो लाएर फेरि त्यस्तै मिठो। ऊ पारी पनि गाउँ त्यो तक्सेरा टाइपकै छ यो पनि। वा अनि कोदो हेर्नु त, कोदो हुने ठाउँ भनेको त एकदमै पहाड नै हो। कस्तो दामी हेर्नु त, साह्रै आनन्द भयो आयो त हौ सहरबाट बाहिर आउँदा त। हामी चाहिँ सिक्लेस कहाँ हो दाइ?
सिक्लेसको अहिले गाउँको बिचमा छौँ, यो ममता होमस्टेमा।
ममता होमस्टे।
हामी ममता होमस्टेको छतमा बसेर टक्कै भ्यू हेर्दै, हरियाली हेर्दै होइन,
के त्यो पानी पिउँदै
एकाधी घरहरू अहिले बिल्डिङ बन्न लागेछन्।
हजुर।
खाना उता बनाएको छ। अँ बनाएको छ।
ए
होइन आमा, उता अर्कोचोटि आउँदा खान्छु नि। होइन आज जाने आमा।
हेर्नु त,
अनि यहाँ गाउँको बिल्डिङहरू बनाएछन् होइन।
त्यही भएर तपाईँलाई दुःख लाग्छ?
मलाई चाहिँ अति दुःख लाग्छ, किनकि गाउँ गाउँै रहँदैन क्या। हामी आउने भनेको हामीले तल सहरका मौलिकता बिर्सियौँ होइन, तर गाउँतिर उक्लिने भनेको मौलिकता खोज्दै होइन, आफ्नोपन खोज्दै होइन, हरियाली, त्यो एउटा ट्रेडिसन कल्चर, त्यो घर कसरी बन्थ्यो, हाम्रा पुर्खाहरूले कसरी बनाउँथे होइन, त्यो हेर्नलाई गाउँ उक्लिने हो नि त।
त्यही हेर्ने हो। त्यही कुरा नभएपछि किन आउनु?
त्यही कुरा भयो छैन, बिस्तारै हराउँदै गयो भने त मान्छेहरू गाउँ उक्लिन पनि छोड्छ बिस्तारै। अनि मैले अब कति गाउँमा भन्छु क्या जाँदाखेरि चाहिँ, बाहिरबाट हेर्दा गाउँको घरलाई गाउँको घरै देखाइदिनुहोस्, बरु भित्र राम्रो बनाउनुहोस्, फेन्सी बनाउनुहोस् नि त, तर बाहिरबाट हेर्दा कमसेकम ए गाउँको घर गाउँ यो भन्ने आफ्नो मौलिकता जोगाएर राख्ने।
भन्ने हो,
मान्छेलाई घर ठुलो भयो भने ढलान घर चाहिएको छ।
चाहिएको छ, ढलान घर चाहिएको छ।
मान्छेहरूको बिस्तारै घर ठुला हुँदै गएछन्, मन सानो हुँदै गएछन्। त्यस्तै छ विडम्बना। गाउँ गाउँ रहन अलिक वर्षमा 4-5 वर्षमै जस्तो लाग्छ मलाई। अब म्याक्सिमम् गाउँहरू रहँदैनन्। हामी र जेनजी चाहिँ लास्ट पुस्ता हो जसले चाहिँ गाउँ देख्छौँ।
ए
पछिका पुस्ताले चाहिँ अब कुन पुस्ता जेन कति आउला होइन, उनीहरूले गाउँ देख्न पाउँदैन जस्तो लाग्छ।
त्यो चाहिँ
अस्ति अब उता खलङ्गातिर जाँदा पनि मुसिकोट जाँदा त्यो पुरै गाउँ होला, त्यो म्यापमा हेर्दा पनि घरहरू डाँडामा घरहरू देखेको थिएँ होइन गुगल म्यापमा, दामी होला भन्ने, तलबाट यसरी हेर्छु त माथि त ठुल्ठुला बिल्डिङ छन् है।
त्यस्तै बन्नु
अब पोखरा लेक साइड भन्दा पनि ठुला बिल्डिङहरू देखेँ क्या मैले त्यहाँ क्या होइन।
ठुला बिल्डिङ छ अँ
अब ती त बिस्तारै मौलिकता हराउँदै गयो, संस्कृति हराउँदै गयो, भाषा हराउँदै गए होइन। हामी यो वेस्टर्न कल्चर अपनाउने उसमा चाहिँ हामीले चाहिँ आफ्नो मारिदियौँ कि हो, अरूको कल्चर पनि अरूको चिज पनि लिने हो, अपनाउने हो, तर आफ्नो कल्चरहरू मार्ने होइन नि त।
जो
अब बिस्तारै यसो हेर्छु यहाँ अचम्म लाग्यो अघि आउँदाखेरि, अस्ति अलि अगाडि आउँदाखेरि यहाँ मैले बिल्डिङहरू त्यति देखाएको थिइनँ कि, एकाध दुई देखाएको थिएँ।
अहिले मात्रै यति चेन्ज भइसक्यो,
अहिले 1-1.5 वर्षको ग्यापमा चाहिँ यहाँ बिल्डिङहरू लगभग 10-15वटै थपिसकेछन् होइन।
धेरै बनिसक्यो, धेरै बनि।
त्यो हिसाबले त यो 4-5 वर्षमा त यहाँ त पुरानो घर त कुनै पनि रहँदैन।
अब नयाँ
अनि हेर्न आउने चाहिँ केही भन्ने भयो कि बिल्डिङ त अब त्यति बेला त पोखरातिर नै हुन्छ नि त। अनि हेर्न आउने कि बिल्डिङको होमस्टे बस्न आउने कि होइन, मौलिकता हेर्न आउने कि के हेर्न आउने भन्ने यो विडम्बना भयो कि।
यसमा
यो यसमा चाहिँ सरकारले अनि सरकार भन्दा नि मेन मान्छेहरू पनि स्थानीयहरू पनि हल्का चेतनशील हुन जरुरी छ कि हामीले ढुङ्गाका छाना रिप्लेस भएर टिनका छाना देखिए, टिनका छानाले नै ठिकै छ ल, राम्रै देखाएको थियो गाउँको घरहरूमा त बिल्डिङ ठडिए, फलामै फलामले भरिएछन्, तारै तारले जेलिएछन् आजकलका गाउँहरू
मेन त सरकारै हो होइन, स्थानीयहरू नबनाऊ भन्ने कुरामा। हो त, त्यो चाहिँ हो त, गाउँ पनि गाउँ जस्तो छैन त्यही त।
होइन। होइन सिक्लेस राम्रो छ, आफैमा दामी छ होइन,
हो, त्यो त सबै ठाउँ दामी छ नि त, नराम्रो चाहिँ कहाँ छ र, तर त्यो चेन्ज भएको।
हरेक नेपालको हरेक कुना राम्रो छ। मैले सिक्लेस गाउँ अति नै राम्रो छ, यहाँ बस्न आउन घुम्न डुल्न बोल्न होइन। तर यही हिसाबले चाहिँ सहरीकरण हुँदै गयो भने चाहिँ गाउँ गाउँ रहँदैन।
त्यसमा चाहिँ अब हामीले मात्रै भनेर हुँदैन, यहाँको स्थानीयहरू होइन।
फेरि ए जान्ने भइस् भनिदिन्छन् हामीलाई फेरि।
त्यो चाहिँ सबैभन्दा मेन हाम्रो दुःखको कुरा भनेको नेपालीहरूको त्यो चाहिँ हो कि हाम्रो हाम्रो कुराहरू चाहिँ सब कुरा गुमिरहेको छ।
ल हेर्नु न त्यही घर बिचमा कति राम्रो देखिएछ होइन, त्यही घर कति राम्रो देखिएछ। ल भलै टिनका छाना छन् अहिले होइन, तर कस्तो राम्रो देखिएछ नि त।
हो
अब यहीँ बिल्डिङ ठडिँदै त्यही बिल्डिङ ठडिँदै गयो भने त काम छैन होइन।
हो त,
बरु मैले भनेको बाहिरबाट हेर्दा यस्तै यसरी बनियो बनाउने, यसलाई रिकन्स्ट्रक्ट गरेर बरु बाहिरबाट हेर्दा ढलानै इँटै हालेर बनाए पनि रङ त्यही, ढाँचा त्यही, सबै त्यही होइन, त्यो गरेर भित्र चाहिँ फ्यान्सी बनाउने के बरु।
भित्र चाहिँ अर्कै होस् न त। हो नि।
तर बाहिरबाट हेर्दा कमसेकम गाउँ गाउँ देखियोस् न भन्ने कुरो हो क्या मेरो चाहिँ। अब बोक्रै भए पनि राम्रै बनाउनु भन्छु म चाहिँ होइन, गुदी जस्तो बनाए पनि खास गुदी पनि मिठो हुनुपर्ने हो, तर बिल्डिङ चढाउनुको सट्टा बोक्रै भए नि राम्रो होस्।
अनि ढुङ्गाको घर चाहिँ एकदमै बिरलै मात्र छन्, त्यो कमै छन्। त्यो टावर अघि म गएको चाहिँ त्यो हो, त्यहाँबाट सबै कुराहरू देखिन्छ। हामी
बिल्डिङ हेर्न त अब मान्छेहरू घुमेका छन् नि त, काठमाडौँमै बिल्डिङ छ, पोखरै बिल्डिङ छ, अहिले झन् बाहिर ट्राभल गर्ने दुनियाँ छ, दुबई देखाएको छ मान्छेले, सिङ्गापुर देखाएको छ होइन।
हो त, हो त, यही हेर्ने नै हो हामी त होइन।
अनि यस्तो चिजहरू देख्न पाउँदैन नि त। हामी कस्तो भाग्यमानी छौँ कि यो हेर्न पाइरहेको छौँ कि हामीले होइन।
हो नि, त्योमा चाहिँ हामी एकदमै लक्की नै हो।
तर जेनजी पछि अब हामी भयौँ, हामी पछि जेनजी छन् अहिले होइन, जेनजी पछिका जेनेरेसनले चाहिँ देख्दैनन् जस्तो लाग्छ,
पछि त हुँदैन। हो
सिद्धिन्छ बिचरा। फोटो चाहिँ राखिदिएछौँ, फोटो हेर, फोटो भिडियो खिचिदिएछौँ
फोटो चाहिँ अब हामी 50 वर्षपछि त अब एकदमै सायद बुढै हुन्छौँ। त्यो बेला चाहिँ तपाईँहरू चाहिँ फोटो हेर्नु, त्यो बेला चाहिँ यो भिडियो हेर्नु है।
होइन। अनि पुरानो पुरानो गीत त्यो बेला सुन्नु मन लाग्यो भने चाहिँ हाम्रो फेसबुक टिकटकमा गएर हुन्छ, हामी त्यहाँ छौँ होइन, हामीले गरेका छौँ। अचम्म लाग्छ यार गाउँ देखेर यार, गाउँ गाउँ हरेक गाउँमा के म जहाँ गएको छु अहिले हरेक गाउँमा बिल्डिङ ठडिया, हरेक गाउँमा बिल्डिङ।
तर कुहिरो फेरि हाल्नुपर्छ क्या अहिलेको। यहाँ त यो जुका लाग्ने ठाउँमा बिल्डिङको त जरुरतै थिएन नि त। यहाँ पनि बिहान उठेको झिक्रे किरा आइरहेको त, त्यस्तो ठाउँ भयो नि त यो यस्तो भनेको त।
होइन विकास जरुरी छ, विकास पनि केमा विकास गर्ने भन्ने कुरा हो कि।
हो त, यहाँ आउने बाटो इजी भइदिएको भए हुन्थ्यो होइन। अब अरू त के चाहिन्छ र, त्यो एउटा बाटो भइदिए हुन्छ।
बाटो त्यो हिजो खोला पुल हाल्दै भए मेरो स्कुटर बिग्रिँदैन
खोलामा हेर्दा हाम्रो स्कुटी बिग्रेर उहीँ राखेर आउनु पऱ्यो होइन।
होइन।
अब त्यो चाहिँ हो गर्नुपर्ने।
बाटोमा welcome gate चाहिँ दामी दामी बनाउनु भयो, बाटो बनाउनु भयो होइन।
यी कुराहरू यस्तै हो। जे होस् हामी यहाँको आनन्द लिइरहेछौँ, बाँकी पनि के के हुन्छ हेर्दै जाउँला। रमाइलो चाहिँ छ, तपाईँहरू आउनु होला। आएपछि यो होमस्टे चाहिँ
आउनु चाहिँ आउनु है, तपाईँ हामी नै अन्तिम पुस्ता हो, त्यही भएर हेर्न आउनु।
हेर्न चाहिँ आउनु। यो होमस्टे चाहिँ के अरे ममता होमस्टे।
यो ममता होमस्टे।
सो यहाँ सबै एकदमै सबै होमस्टे एकदमै प्यारा हुनुहुन्छ। यहाँ चाहिँ अब अझै प्यारो।
अझै प्यारो। हामी चाहिँ खास बसेको उता हो, तर अहिले चाहिँ हामी यहाँ सिक्लेसमा चाहिँ आउँदाखेरि धेरैलाई चिन्छु, यता आइराखेको भएर मेरो यो 30-40 चोटि होला आइराखेको भएर चिन्छु त। अनि यसो हेरेँ, बन्द छ।
अहिले चाहिँ अफ सिजन भएर पनि बन्द भएको होला।
असजिलो अब सहरीकरण भयो नि त, कोही कोही ब्याङ्कमा पैसा निकाल्न गयो होला, घर बन्दैछ नि त, बिल्डिङहरू ठडिँदैछन् होइन।
हो त, हो त, चाहियो होइन।
कोही छोरीछोरी उतै पढ्छन् होला, गाउँमा स्कुल बन्द भए, स्कुल बिस्तारै बन्द हुँदै गयो। त्यो चिप्ली गाउँमा स्कुल थियो अरे कि, अब त्यहाँ मान्छे छैनन्।
हो त, हो त। म सिन्धुपाल्चोक गएको है, अनि सिन्धुपा 8सम्म स्कुल भएको पुरै बन्द कि अहिले त, सँगै गरेको म त त्यस्तो।
अनि अब कतिका छोरीछोरी उता पढ्छन् होला, कतिका छोरीछोरी लाउरे होलान्, विदेश गयो होलान् होइन, गाउँ खाली छ, गाउँमा बुढाबुढी मात्रै रहिरहेछन् अहिले। हे अब फेरि पैसा नकमा भन्न पनि मिल्दैन, लाइफ नबना भन्न पनि मिल्दैन, विडम्बना छ।
हजुर।
हाम्रो सरकार उस्तै छ, हामी उस्तै छौँ, मेन त हामी उस्तै छौँ र हाम्रो सरकार त्यस्तो भए हो। हामी राम्रो हुन्थ्यौँ भने हाम्रो सरकार नि राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई।
हो त।
यति त सत्य हो होइन, के भन्ने
तर अचम्म छ कि दाइ यार, हामी म यो पालि त चुनावमा गाउँ बसेको होइन, अब साँच्चीकै हामी
करेला जस्तो सत्य कि दाइ, कतिलाई पच्छ कतिलाई पच्दैन।
यस्तो के म काटिदिन्छु सुशीलको कुरा होइन। हामी हाम्रो अंश बन्नमा दाजुभाइ दाजुभाइ काटमार हुन तयार छौँ कि
छौँ यार।
त्यो त
सानो टुक्रो जग्गाको लागि, तर देशकै जग्गाको सवाल आउँदा हामी बोल्न तयार छैनौँ। फेरि
हेर्नु त, त्यो भारतले दिनकै सारिरहेछ, त्यो हामीले प्रत्यक्ष देखिरहेको
त्यसले मात्रै सारेन, उत्तरले सारेछ, दक्षिणले सारेछ, हामी त प्लानमा छौँ।
हो सबैले के, त्यो मतलबै छैन हामीलाई
मिल्ने भएको नि बेचेर जान्थ्यो कि दाइ।
होइन। त्यो हामी चाहिँ त्यो अवस्थामा छौँ, त्यो भएर आफ्नो देशको माया चाहिँ सबैले गरौँ। हामी नेपाली हो नि त, यहाँ हामी जन्मेको हो, हुर्केको हो। तपाईँ त सारा ब्रह्माण्डै घुम्नुभयो होइन, तपाईँले साँच्चीकै नेपाल चाहिँ कस्तो लाग्यो भन्नुभयो?
नेपाल जस्तो देशै छैन कि अरू। म किन विदेश बस्दिनँ त? म अमेरिका गएँ दुई तिनचोटि, अस्ट्रेलिया गएँ, म नगएको देश छैन होइन, यो पैसा कमाउने देशहरू सब गएँ म, तर मलाई नेपालै प्यारो लाग्छ कि, किनकि हाम्रो जस्तो देशै छैन, हाम्रो जस्तो भेषै छैन होइन, हाम्रो जस्तो यहाँको खानै छैन, हाम्रो जस्तो भाषै छैन कसैको नि के।
हो त नि, हो त,
इमेजिन गर्नु न, कुनै देशसँग साउन्डको ओड होला, एक्सप्रेसनको शब्द होला, छैन नि।
छैन।
जस्तै खोला सललल बगेछ, हामीसँग छन् के ती शब्दहरू के, हावा सरर होइन, अब कस्तो ढ्याममा बजे यार होइन, ढ्याङढ्याङ्ग करायो,
हो नि। बस। हो,
युनिक छ नि हाम्रो भाषा, त्यो आफैमा युनिक छ कि। अनि हरेक जात जाति मिलेर बसेछन्, आफ्नो भाषा पनि बोल्छन्, कमन ल्याङ्ग्वेज पनि बोल्छन्, एक आपसलाई बुझेका पनि छन्, एक आपसमा मिलेर बसेका पनि छन् होइन।
बोल्छ
खाना रीतिरिवाज त्यसरी मनाउँछन् फेरि।
त्यस्तो
ओहो, म नेवार होइन, मलाई त्यो भैरव नाचोस्, त्यो नेवारीहरूको कल्चर हेर्न कति रमाइलो लाग्छ कि, हो कि होइन?
हो त, हो त, हो त, हो त,
मलाई अर्को अब गएँ अस्ति मगरहरूको झाँक्री प्रथा हेर्न गएँ, बाहुन, क्या रमाइलो, त्यो यो मेरो हो यो भन्ने जस्तो फिल हुन्छ कि।
क्या रमाइलो लाग्यो हो त। अनि हामीले त अर्का सबै हाम्रै त जस्तो लाग्यो। अनि तपाईँले त बाहिर जाँदा पनि हामीसँग फेरि त्यो क्यापासिटी छ कि कुरेहरूको देशमा जाँदा पनि यो पनि हाम्रै हो भन्ने छ कि फेरि।
हो छ। अनि बाहिर विदेशीहरू यो यो भन्दै बोलिरहेको हुन्छन्, हाम्रोमा चाहिँ कसलाई के भनेर सम्बोधन गर्ने, हजुर तपाईँदेखि लिएर होइन, तिमी तँदेखि लिएर सब छ कि।
कति छ कतिवटा कि तिमी बक्सी। वा हेर्नु त फेरि यता त आमाले त
चिया खानुभयो फेरि उहाँ निस्क्यो।
यति दुःख नगरेको आइदिनु भयो
ओहो
के दुःख हुने नि।
होइन ल आमा, ल त अब
कुरा हामी यहीँ काटेर मकै खानतिर लाग्यौँ।
मकै मकै खान्तिर लाग्यो, साँच्चीकै मकै प्यारो देखियो है।
यो त सऱ्यो सऱ्यो।
ल ल अलि यतै आउनु न,
होइन आमा, हामी सट्टा हानेर निस्किने हो उता खाना पोखरा पुग्नुपर्छ क्या, फेरि आजै जाने हो कि, त्यही भएर।
खाना भनेको छ।
अनि माइलीले उता पकाएर राखिसक्यो कि, फेरि उता नि फालिन्छ, फेरि घर नि।